जीबी राई चाहिँ आउँछ है। जीबी राईको कारबाही गोर्खा नेटवर्कको अध्यक्ष भएको होइन कि जीबी राई त्यस सूर्य दर्शनको अध्यक्ष भएको नाताले हिनामिना गरेको कुरा यहाँ कम्पनीले दिएको छ। यदि कम्पनीले दिएको अवस्था छ भने अब के हो भने लिनेको दोष त देखिँदैन, दिनेको दायित्व चाहिँ तैँले किन दिनु नहुने मान्छे दिए। अब रवि लामिछानेको मान्छेले समर्थनले ठिक छ गलत, मलाई रवि लामिछाने गलत ठिक छ भने के भन्छ नि यो रिपोर्टको हैसियत के भन्ने आउँछ हरिजी? के अब यसले भनेपछि दोषी करार गरिदिए हो त? त्यही भएर अब दोषी मान्छे कारबाही छानबिन गर्यो, यो अनुसन्धानकर्ता हो, यो केही पनि होइन। रवि लामिछाने ठुलो राहत चाहिँ दिलाइदियो। समितिले सिधै रवि लामिछाने या गोर्खा मिडियाका सञ्चालकलाई दोषी करार गर्न नसक्ने कारण छ। सहकारीले ऋण दिँदाखेरि त्यो सञ्चालक समितिले दिन नहुने मान्छेलाई दिने, कोलाटरल नभइकन दिने या गलत कोलाटरमा दिने या हैसियत नभएको मान्छेलाई दियो भने त्यो दोषी सहकारी ऐनको दफा 122 ले त्यसका सञ्चालकलाई हुन्छ। आजको दिनमा एकदम क्लिन चिट चाहिँ पाएको नबनाऊ। यो रिपोर्टले उसलाई चाहिँ सहकारीबाट जोडेन, तैपनि भोलि अनुसन्धान गरिदिँदा गलत गरेको देख्यो भने हिनामिनामा असुल पनि गराउँछ पैसा कम्पनीको लागि, साथसाथै जेल 1 देखि 2 वर्ष जेल पनि बस्नुपर्ने आउन सक्ने अवस्था।
2 वर्षसम्म जेलको।
माग्नेलाई होइन कि किन दियो त, हामी त माग्यौँ। मैले कहिले ब्याङ्क गएर मलाई ऋण देऊ, मसित कोल्याटरल छैन, मलाई ऋण देऊ, म एकदम राम्रो व्यापार गर्छु भने मैले माग्नु त पाउँछु, माग्नु अपराध हो र? आँखा चेम्टीलाई दिने अनि डुबे तर लिन नपर्ने मान्छे किन कोल्याटरल किन गइस् भने दोष दिने हो र? आज रवि लामिछाने वा सहकारीको समितिलाई एउटा राजनीतिक एजेन्डाको हत्याको रूपबाट नहेरौँ। आज नै रवि लामिछाने या गोर्खा मिडियाका सञ्चालकहरू क्लिन चिट पाए भन्ने होइन।
वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हरिजी।
डाक्टर साहब, अहिले पछिल्लो समय सहकारीसँग सम्बन्धित छानबिन समितिले जुन रिपोर्ट पेश गर्यो त्यो रिपोर्टको आधारमा रासोपाका सभापति रवि लामिछानेलाई केन्द्रबिन्दुमा राखियो। सञ्चार माध्यममै त्यही आए। उनीहरू भन्छन् रवि लामिछानेले क्लिन चिट पाए, सहकारीमा ठगीमा उनको संलग्नता पुष्टि हुन सकेन भन्ने खालको कुरा गर्छन्। सञ्चार माध्यम र कतिपय सामाजिक सञ्जालमा चाहिँ होइन, रवि लामिछानेले दोषी नै करार गरेर त्यसरी सर्लक्कै प्रतिवेदनमै उल्लेख गरिसकेका छ, कहाँको क्लिन चिट पाउनु, यी खालका तर्कहरू गर्छन्। हजुर वाणिज्य कानुनको पनि ज्ञाता। अब रवि लामिछाने सहकारी ठगीमा पुष्टि हुन सके कि सकेनन् अहिलेसम्मको यो प्रतिवेदन हेर्दा?
हरिजी, यो अहिले यो प्रतिवेदनको सन्दर्भमा टिभीमा, रेडियो र सोसियल मिडियामा असाध्यै एक पक्षले सहकारी रवि लामिछाने कारबाहीको लागि यो संसदीय उच्चस्तरीय संसदीय छानबिन समिति जुन सूर्य थापाको संयोजनमा गठन भएको थियो, त्यसले गरेको सिफारिसमा चाहिँ रवि लामिछानेलाई कारबाहीको दायरामा ल्यायो भन्ने एक पक्ष, अर्को पक्ष होइन उसलाई त सहकारीको अभियोगमा त उसलाई क्लिन चिट दियो, उसलाई संलग्नै छैन भन्ने जुन दुई भ्यू भएको के छ भन्ने कुरा आज बडो छलफल र मन्थनको विषय बनेको छ। र वास्तवमा अहिले तपाईँले भन्दै गर्दा यो छानबिन समितिले दिएको राय र सुझाव रहेछ, यो सुझाव र सिफारिस भन्छ, त्यसमा केन्द्रबिन्दु रवि लामिछाने या गोर्खा मिडिया हो कि भन्नको लागि मैले रिपोर्टमा हेर्दा 18-19 पेजको रिपोर्टमा केन्द्रबिन्दु चाहिँ रवि लामिछाने वा गोर्खा मिडिया होइन। केन्द्रबिन्दु भनेको यसले तिनवटा कुरा चाहिँ यो समितिको सुझाव र सिफारिसले सम्बोधन गरेको छ। पहिला, यसले समस्याको कुन लेभलमा नेपालमा सहकारीको समस्या उठेको छ यसलाई उजागर गर्यो।
हजुर।
दोस्रो, यो सहकारी समस्यामा उठाउन को दोषी छन्, को यो ठगी सहकारी ठगीमा संलग्न छ र कसलाई कस्तो कारवाही गर्नुपर्छ भन्ने दोस्रो कुरामा सम्बोधन गर्यो। तेस्रो कुरामा सहकारीको महत्त्व, अहिले पनि सहकारी बिना हाम्रो समाजमा आर्थिक गतिविधि, ब्याङ्किङ स्तर सिस्टम तल्लो स्तरमा गइ नसकेको सन्दर्भमा दैनिक व्यवसाय व्यापारिक कारोबारमा सहकारीको भूमिका जति छ, जति महत्त्वपूर्ण छ त्यो अरू नभएको हुनाले यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी भविष्यमा यो सहकारीमा पैसा जम्मा गर्ने, बचतकर्ताका पैसा आज नडुबोस् र त्यसलाई के कतिको चाहिँ समस्या र त्यो यी समस्या आउन नदिनलाई कहाँ कहाँ कुन कुन ठाउँमा इन्टरभेन्सन गर्ने कुरा तिनवटा सुझाव दियो। अब रह्यो कुरा आजको दिनमा केन्द्रबिन्दु नै यो समिति गठन हुनु नै रवि लामिछाने समेत गोर्खा मिडिया मिलेर सहकारीमा ठुलो ठगी गरेका छन् र धेरै अरबौँ रुपियाँ हिनामिना गरेको हुनाले त्यो कारबाहीको दायरामा रवि लामिछाने आउनुपर्छ। ऊ संसदको सदस्य पनि हुनुहुँदैन र हिजो उप प्रधानमन्त्री हुँदा राजीनामा दिनुपर्छ भने जुन संसद त्यत्रो ठुलो दिन संसद हङ्गामा भयो र त्यो संसदले यस्तो उठायो कि ओहो यहाँ त निकै नै ठुलो हिनामिना नै भएको, निकै नै ठुलो चाहिँ ठगी प्रकरण हो कि भनेर यो आउँदाखेरि तिनवटा मात्रै प्रकरणमा रबि लामिछानेको बारेमा बोलियो। यति बोल्दै गर्दा के गर्थ्यो चाहिँ यो समितिले के गर्यो, जम्मै कुरा 3 महिना लगाएर गरेको छानबिनमा के कुरामा निर्भर गर्यो भने रबि लामिछाने लगायत गोर्खा मिडिया नेटवर्क कम्पनीका सञ्चालकहरूको सहकारी ठगीमा डाइरेक्ट संलग्न देखिएन भन्यो।
रबि लामिछाने सहकारी ठगीमा डाइरेक्ट संलग्नता छैनन् भन्ने कुरा प्रतिवेदनले प्रश्न पारो।
छैन बढ्यो। उसले के भन्यो भने उसको संलग्नता देखिएन। के कुराको संलग्नता देखियो भने त्यो जुन गोर्खा मिडियाले सहकारीबाट ऋण लिएको रहेछ र विभिन्न सहकारीबाट लिँदा 58-68 करोड रुपियाँ ऋण लिएको छ। त्यो विभिन्न सहकारीबाट लिएको ऋणबाट चाहिँ गोर्खा मिडियाको सञ्चालन भएको रहेछ, स्थापना भएको रहेछ। र त्यो गोर्खा मिडियामा पैसा आइसकेपछि त्यो गोर्खा मिडियामा जम्मा भएको पैसाको हकमा, रकमको हकमा रबि लामिछानेलाई चाहिँ यो चाहिँ छविलाल लगायत अन्य सञ्चालक र जीबी राईलाई प्रचलित कानुनअनुसार कारबाही गरिनुपर्छ भन्ने सिफारिस पनि गर्यो। प्रचलित कारबाही भनेको चाहिँ के कुरा, कम्पनीमा आएको कम्पनीको रकमको हक भन्ने शब्दै के राख्यो भने जो कम्पनीमा साझाको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा, हेर्नुहोस् है, हक भन्ने शब्द, हक भनेको के भने त्यो सन्दर्भमा मात्र भन्यो। हक भनेको कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुनी कारबाहीको लागि नेपाल सरकारले सिफारिस गर्ने। यो किन कम्पनीको हकमा यो शब्द राखियो भन्ने प्रश्न आउँछ। यत्रो सिफारिस गर्दा त हो नि त, पैसा आएको पनि हो, त्यसलाई त भिनामिना गरेको कार्यकारी निर्देशक भएर गोर्खा मिडिया चलाएको पनि हो, किन यो रिपोर्टमा ल्याउन सकेन भन्दाखेरि यसको एउटा कारण छ। समितिले सिधै रबि लामिछाने या गोर्खा मिडियाका सञ्चालकलाई दोषी करार गर्न नसक्ने कारण छ।
त्यसका टिओआर आफ्नै ठाउँमा होलान्। तर मूल मुद्दा चाहिँ जुन थियो नि डाक्टर साहब कि रबि लामिछाने सहकारी ठग हुन् वा होइनन्, त्यति बेला 2080 पुसको कान्तिपुरमा रवि लामिछानेको सहकारी ठगीमा प्रत्यक्ष संलग्नता यी खालका कुराहरू आएको थियो। हामीले त्यति बेला पनि हजुरसँग जिज्ञासा राखेका थियौँ। सञ्चार माध्यमले यसरी प्रस्तुत गरो, संसदमा यस्ता खालका तर्क भयो कि रवि लामिछानेले कन्फर्म सहकारी ठगेको छ, प्रमाण छ, यो खालका तर्कहरू त्यहाँ नेपाली काङ्ग्रेसले त 15 दिन सदन अवरुद्ध गरो, गगन थापाले हामीसँग प्रमाण छ भनेर समेत भन्नुभएका थिए। यो रिपोर्टको आधारमा रबि लामिछाने सहकारी ठगीमा प्रमाणित भए वा भएनन् फेरि पनि?
जुन कुरा उठाइयो यो रिपोर्टले उनी सहकारीमा प्रत्यक्ष रूपमा ठगेको संलग्न भएको कुरालाई इन्कार गर्यो, यसले देखेन।
त्यसो भए रवि लामिछानेको जित भयो।
अब हार र जित भन्ने कुरा त म अहिले भन्दिनँ, कुरा के किन के
त्यति बेला यस्तो थियो नि त डाक्टर साहब कि गगन थापाले राजनीति छोड्ने कि रवि लामिछानेले राजनीति छोड्ने, विषय त त्यहाँसम्म पुगेको थियो।
त्यो सन्दर्भमा त्यसले देखाएन। जुन हिसाबले यत्रो 3 महिना लगाएर सबै दलको संसद पनि एउटाले प्रभाव पार्ने ठाउँ हो नि त, सबैले प्रमाण त हेरे नि, दोषी चाहिँ देखिएन। भन्यो के त भन्दाखेरि वास्तवमा हो रहेछ। अब देखाउँछु के कारणले चाहिँ यो समितिले रबि लामिछानेलाई सिधै दोषी करार गर्न सकेन भने त्यो सूर्यदर्शन सहकारीमा यो गोर्खा मिडिया नेटवर्कले ऋण लिँदाखेरि कम्पनीको नाममा ऋणको निवेदन दिएको रहेछ। रबि लामिछाने वा यसका सञ्चालकले हामीलाई गोर्खा मिडियालाई ऋण चाहियो भनेर व्यक्तिगत रूपबाट निवेदन दिएको रहेनछ। निवेदन कसले दिएको रहेछ भने Gorkha media network private limited दिएको रहेछ र ऋण पनि त्यही गोर्खा मिडिया लिमिटेडलाई स्वीकृत गरेको रहेछ। भला यसमा राम्रो पक्ष चाहिँ के, रोचक पक्ष के छ भने सूर्यदर्शन सहकारी जसले गोर्खा मिडिया नेटवर्कमा ऋण दियो त्यसको अध्यक्ष पनि जीवी राई, यता ऋण लिने कम्पनी गोर्खा मिडिया नेटवर्कको अध्यक्ष पनि जीवी राई।
जीवी राई।
त्यसले गर्दाखेरि के देखियो त भन्दाखेरि अब ऋण चाहिँ कसले लिएको? कम्पनीले लियो। कम्पनीले लिएको ऋण लिए पनि त्यहाँ त सञ्चालक छन्, के ती सञ्चालक कार्यकारी निर्देशक पन्छिन पाउँछन्? आखिरीमा कम्पनीले लिए पनि पैसा चलाउने यी हुन्, लिएर आउने पनि यिनीहरू हुन्, कम्पनी त एउटा देखावटी कुरा हो, पछाडि त यिनीहरू छन्, त्यसरी यी त दोषी हुन् नि भन्ने भनाइबाट नै मुद्दा चलेको थियो। तर यो समितिले के हेऱ्यो भने उसले कम्पनी कानुनको सिद्धान्तलाई पनि मनन गर्यो। कम्पनी कानुन भनेको कम्पनी ऐन अनुसार दर्ता भएको गोर्खा मिडिया नेटवर्क हो। यो कम्पनी दर्ता भइसकेपछि, कम्पनी रजिस्ट्रार अफिसमा दर्ता भएपछि यस्तो कम्पनीले कानुनी हैसियत प्राप्त गर्दछ। गोर्खा मिडिया नेटवर्क कानुनको दृष्टिकोण तपाईँ हामी जस्तै व्यक्ति हो। त्यसैले गोर्खा मिडिया नेटवर्कको नाममा जग्गा पनि खरिद गर्न पाउँछ, उसले जग्गा खरिद गरेर बेच्न पनि पाउँछ, उसको नाममा खाता खोल्छ, उसले अरूलाई मुद्दा पनि हाल्न सक्छ, उसको नाममा मुद्दा पनि लाग्छ। तर त्यति भन्दै गर्दा गोर्खा नेटवर्कको त अनुहार त छैन, मुटु पनि छैन, कसरी काम गर्छ त? कानुनी व्यक्ति चाहिँ हो, अभौतिक व्यक्ति हो, भौतिक हो, हामी जस्तो प्राकृतिक व्यक्ति होइन, उसको आँखा कान हुँदैन। काम कसरी गर्छ भने कम्पनी कानुनले के भन्यो नि, यो दर्ता भएको कम्पनी आफैमा स्वतन्त्र व्यक्ति चाहिँ हो, तर यो कानुनी व्यक्तिको लागि काम गरिदिनुको लागि प्रतिनिधि रहनु पर्दछ, वारिस हुनुपर्दछ। त्यसैले कुनै पनि कम्पनीमा भएका सञ्चालक समितिका अध्यक्ष, सदस्य र सञ्चालक समितिका अरू व्यक्तिहरू, सेयरहोल्डरहरू कम्पनीको वारिस, प्रतिनिधि, एजेन्ट समान हुन्। तर कम्पनी र सञ्चालक एउटै होइनन् भनेर कम्पनी कानुनले कानुनी व्यक्तित्व दियो। यो कहाँबाट भयो भने बेलायतमा 1865मा उसले चाहिँ हाउस अफ लर्डले सोलोमन भर्सेस सलोमन भन्ने प्राइभेट लिमिटेड भन्ने कम्पनीमा भएका सञ्चालक र कम्पनी एउटै हो कि फरक हुन्छन्? भला कम्पनीको काम गर्ने पनि त्यही सञ्चालक हो, पैसा लिने पनि सञ्चालक हो, त्यसमा एउटै हुनुपर्छ। त्यसैले कम्पनीले काम गरे पनि कम्पनीको सञ्चालकै दोषी हुनुपर्छ, कारवाही गरी पाउनुपर्छ। कम्पनी टाट पल्टियो, पैसा तिर्न सकेन, त्यो सलोमन भन्ने कम्पनीको जुन सेयर होल्डर छ त्यसबाट पैसा पठायो, असुल उपर गर्नलाई कारवाही चलायो। अनि त्यो सलोमन भन्ने सेयर होल्डर होइन, कम्पनीको ऋण मलाई सर्नु हुँदैन, भला म कम्पनीको सञ्चालक हुँ, कम्पनीको व्यक्ति भिन्दै हो, म भिन्दै हुँ, कम्पनीले दिएको ऋण उसले कमाएको सम्पत्तिमा पनि मेरो दायित्व अधिकार हुँदैन, उसले लगाएको दायित्व पनि मलाई सर्दैन भन्ने मुद्दा गरी हाई कोर्टले के भन्दैन हो, कम्पनीको दायित्व सीमित हुन्छ, कम्पनीमा सेयर हुने सेयर होल्डरले कम्पनीको दायित्व वहन गर्नु पर्दैन भनेर कम्पनीलाई कम्पनी प्राइभेट लिमिटेड सीमित दायित्व भएको कम्पनी भनियो। कम्पनीले गरेको आर्जन, लगाएको ऋण उसका सेयर होल्डरमा सर्दैन। त्यही सिद्धान्त यहाँ लागू गरियो। जीबी राई, रवि लामिछाने, छविलाल कम्पनीका प्रतिनिधि हुन्, तर ऋण लिँदाखेरि उनीहरूको दिएनन्, निवेदन दिएन, कम्पनीले दियो। त्यति गर्दै गर्दा अर्को एउटा रोचक पक्ष के रह्यो भने कुनै पनि सञ्चालकले व्यक्तिगत जवानी दिएनन्। यदि यो गोर्खा मिडिया नेटवर्कले लिएको ऋण नतिर्यो भने म व्यक्तिगत रूपमा दायित्वमा तिर्छु भनेर दिएन। नदिएपछि त अब कम्पनीले लिएको ऋण त कम्पनीमै हुन्छ, कम्पनीले ऋण लिएको हो, त त्यसमा त्यो कम्पनीमा लिएको ऋणमा सदस्यको नाताले भिन्दै रवि लामिछाने या छविलालको संलग्नता नभएको हुनाले ठगी, सहकारी ठगी प्रकरणमा उनको संलग्नता देखिएन। तर त्यही सहकारीबाट आएको पैसा कम्पनीमा आएर यिनीहरूले चलाएका हुन्, चलाएको हुनाले त्यो पैसाको हकमा यिनको दायित्व रहन्छ भने बोलिदियो। के भन्यो? सहकारीबाट कम्पनी आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीको लागि नेपाल सरकारले सिफारिस गर्ने हो।
त्यसो भए के कारवाही हुन्छ रवि लामिछानेलाई अब?
अब भन्नुहोस् भन्छ हो, प्रचलित कानुन भने चाहिँ अब सहकारीको कानुनले भनेन, सहकारीमा ठगी भएको सहकारी ठगी अनुसार पर्छ भन्थ्यो, उसको डाइरेक्ट संलग्न नभयो, ऊ चाहिँ एजेन्ट मात्रै रहेछ कम्पनीको, गोर्खा मिडिया रेकर्ड लिएको ऋणमा उसको दायित्व हुँदैन भनेर उसलाई चाहिँ प्रचलित कानुन अनुसार गर्यो। अब के दायित्व हुन्छ भन्ने कुरा आयो। एउटा प्रश्न के आउँछ हरिजी भने, के त कम्पनीले ऋण लिएर कम्पनी नाममा आउने कम्पनी हो, त्यो कम्पनीको बजेट भित्री हिसाब किताब खटनपटन गर्ने त सञ्चालक हुन्, के सञ्चालक अब जति पाए जे हिनामिना गरेर जे गरेर हुन्छ त छुट्छ भन्दा भएन। त्यसै हुनाले कम्पनी लमा एउटा के व्यवस्था गर्यो भने यसरी कम्पनी दर्ता भइसकेर कम्पनीको हिसाब हिनामिना हिसाब किताब लगानी सञ्चालन गर्ने जिम्मा सञ्चालकको हुन्छ। ती सञ्चालकले ती कारबाही पैसाको कारोबार गर्दाखेरि कम्पनीको हित राम्रो भलाइको लागि काम गर्छ। इनकेस कम्पनीलाई नोक्सानी, आफूलाई फाइदा या कसैलाई फाइदा गर्ने काम गर्यो भने त्यो गर्नु भनेको फिड्युसियरी ड्युटीको उल्लङ्घन, आफ्नो दायित्व, उसको स्पेसल दायित्व छ, त्यो उल्लङ्घन गरेको हुनाले त्यो फिड्युसियरी दायित्वको हकमा उसलाई कारबाहीको दायरामा आउँछ। त्यो फिड्युसियरी दायित्वमा दुईवटा कारबाही हुन्छ, एउटा हिनामिना गरेको चाहिँ रहेछ भने चाहिँ क्षतिपूर्ति कम्पनीलाई दिनुपर्ने, दोस्रो कम्पनीको पैसा चाहिँ गलत काम गरेको चाहिँ जेलमा पनि जान पाउने भनेर। अब यदि रवि लामिछानेलाई कारबाहीको दायरामा ल्याउनु पर्यो भने कम्पनी कानुन अनुसार फिड्युसियरी दायित्व उल्लङ्घन भएको छ कि छैन, उसले चेक काटेर हिनामिना गरेको आफ्नो लाइफमा दिएको हो कि उसले त्यो पैसा चाहिँ तलब मात्रै खुवाएको हो कि इक्विपमेन्ट गरेको, भिन्दै छानबिनको दायरामा जाऊ भन्यो। तर कम्पनी कानुन अनुसार सञ्चालकलाई हुने अनुसन्धानको दायरा र सहकारी कानुन अनुसार सहकारी हिनामिना गर्दाखेरि हुने सजायको प्रक्रिया फरक छ। यहाँ के कुरा फरक पऱ्यो भने सहकारीले ऋण दिएको हो, सहकारीले ऋण दिँदाखेरि त्यो सञ्चालक समितिले दिन नहुने मान्छेलाई दिने, कोल्याटरल नभइकन दिने या गलत कोल्याटरमा दिने या हैसियत नभएको मान्छेलाई दियो भने त्यो दोषी सहकारी ऐनको दफा 122 ले त्यसका सञ्चालकलाई हुन्छ। जस्तो सहकारी ऐन अनुसार सहकारीमा जहिले पनि ऋण लिने दायित्व भनेको त्यो सहकारीको सदस्यलाई मात्रै हुन्छ, अरूलाई हुँदैन। सदस्य भनेको प्राकृतिक व्यक्ति, कानुनी व्यक्ति सदस्य हुन सक्दैन, कम्पनी सदस्य हुन सक्दैन।
हुन सक्दैन।
यहाँ कम्पनीले दिएको छ, यदि कम्पनीले दिएको अवस्था छ भने अब के हो भने लिनेको दोष त देखिँदैन, दिनेको दायित्व चाहिँ तैँले किन दिन नहुने मान्छे दिएँ, दिन नहुने मान्छेलाई या कोलाटरल मान्छेलाई दिएन भने मैले कोलाटरल नराखेन ऋण मागेँ, कम्पनीले दियो भने के हुन्छ, दोष मेरो हो र, दिन नहुने नदिए भनिदियो किन दिया त? त्यो हिनामिना चाहिँ जसले ऋण दिएको छ त्यो हिना हुने हुनाले यो गोर्खा नेटवर्कमा भएको लगानीमा गरेको हिनामिना भनेको जीबी राई चाहिँ आउँछ है। जीबी राईको कारबाही गोर्खा नेटवर्कको चाहिँ अध्यक्ष भएको होइन कि जीबी राई त्यस सूर्य दर्शनको अध्यक्ष भएको नाताले हिनामिना गरेको कुरा हुनाले यिनीहरू दोषी हुन्छ। त्यसैले मैले आज बोल्दाखेरि तपाईँको मिडियामा रवि लामिछानेकोलाई पक्षलाई बोले पनि होइन, रवि लामिछानेको पनि होइन, हामीलाई यो ऊ दोषी होस् नहोस् मलाई सरोकार बिहे, तर कानुनी कुरा यथार्थ कुरा के भने कम्पनीको हैसियत के हो, भोलि मलाई पनि त पर्न सक्छ नि।
होइन नि, हामीलाई पनि कोही कसै पक्ष विशेष चाहिएको होइन, जनता यथार्थ सूचनामा जानु पर्यो क्या।
जस्तो म Gandhi Pandit private limited company हो है मेरो, अब मैले ब्याङ्कमा लोन मलाई यो अफिस बढाउन 1 करोड लिनु गयो भने मेरो कम्पनीले ऋण माग्यो भने ब्याङ्कले यो कम्पनीको मात्रै नामबाट चाहिँ ऋण दिँदैन, किनभने अनि दिँदैन, के दिँदैन त्यो गर्दाखेरि कम्पनी त छ, म त्यो कम्पनीलाई विश्वास गर्दैन, भोलि तिरेन भने त कम्पनीलाई मैले कारबाही गर्नु पाउँदिनँ, त्यसैले तिमीले व्यक्तिगत जमानी पनि देऊ भन्छ कि।
होइन, त्यसका त त्रुटि भएको कुराहरू आयो डाक्टर साहब।
त्यसैले अहिले सबै कम्पनीमा कम्पनीको नामबाट ऋण माग्दा कम्पनीले सिधै दिँदैन, किनभने त्यो कम्पनीले सिधै दियो भने म तानिँदैन, त्यसैले व्यक्तिगत जमानी पनि लिन्छन्। तर यसमा चाहिँ रवि लामिछाने जीबी राईले जमानी दिएर ऋण लिएको नभए हुनाले उनीहरू समात्ने बाटो भएन। त्यसैले सहकारी हिनामिना सहकारीमा रवि लामिछाने मुछिएन र छविलाल पनि मुछिएन, यिनीहरू अब यदि मुछिन्छन् भने भोलिका दिनमा हुन्छन् भने दियो भने भोलि छानबिनको दायरामा हुँदैन
त्यसो भए रवि लामिछानेको कम्पनी कानुन अन्तर्गतका केही कारबाहीहरू छन् भनेदेखि भोलि छानबिनमा दोषी देखियो भने त्यो हुन सक्ने भयो यो रिपोर्टको अनुसार।
यो रिपोर्टको अनुसार। तर म के भन्छु भने यो रिपोर्टले चाहिँ के छानबिन चाहिँ गर भन्यो, छानबिन गरेर प्रचलित कानुन भनेपछि हुन त कम्पनी कानुन हो, अरू कानुनबाट हेर्न पायो। मेरो चाहिँ के छ भने आजको दिनमा एकदम क्लिन चिट चाहिँ पाएको नबनाऊ। यो रिपोर्टले उसलाई चाहिँ सहकारीमा त जोडेन, तैपनि भोलि अनुसन्धान गर्दै जाँदा कहीँ नयाँ कागज निक्लेर उसले सहकारीमा निवेदन गरे हो कि कुनै अरू सरकारीमा ठगीमा छ कि त्यो देखियो भने भोलि त्यो अनुसार कारबाही जान सक्छ। तर आजको प्रमाणले चाहिँ रवि लामिछाने लगायत
त्यो भएको भए त डाक्टर साहब अहिलेसम्म निकालिसक्थे, आइ पनि सक्थ्यो, यत्रो छानबिन गर्यो, राज्य लाग्यो, भयभरको लाग्दाखेरि उसको केही थियो भने आउँथ्यो पनि होला।
ओहो त्यसैले
अब डाक्टर साहब यो प्रकरणमा सहकारीको अवस्थालाई जुन हिसाबले यसले प्रष्ट रूपमा उजागर पनि गरिदियो र राजनीतिक दलका नेताको यसमा संलग्नताका विषय थियो थिएन भन्ने पनि प्रष्ट पारिदियो। रवि लामिछानेका समर्थकहरू, रासोपाका नेताहरू, सांसदहरू हाम्रो सभापतिले क्लिन चिट पाइसके है, हामी अब निर्धक्क भनेर जसरी बाहिर आइरहेका छन्, जुन खालको खुसियाली बाँडिरहेका छन्, भोलि कम्पनी कानुन अनुसार चाहिँ उनी कारवाहीको दायरामा पुग्दै गर्दा त्यसले चाहिँ दायित्व सिर्जना गर्ने त परिस्थिति त देखा पर्यो नि त, क्लिन चिट चाहिँ होइन, यति चाहिँ प्रष्ट भयो नि त।
होइन, कम्पनी कानुन अनुसार प्रत्येक सञ्चालक प्रत्येक कार्यकारी निर्देशकको फिड्युसियरी ड्युटी हुन्छ, कम्पनीले बोल्या हो, त्यति मात्रै हुँदैन। अब के हुन्छ भने तपाईँ क्लिन चिट चाहिँ भएन, अब यो प्राइभेट लिमिटेड कम्पनी भएको हुनाले यी मध्येमा कुनै एक सदस्यले, सञ्चालक समितिका सदस्य वा सेयर होल्डरले रवि लामिछाने जीबी राईले हाम्रो कम्पनीको सम्पत्ति व्यक्तिगत रूपबाट हिनामिना गरेर लापरवाही गरेको हुनाले कारवाही गरिपाउँ भनेर एउटा चाहिँ कम्पनी रजिस्ट्रारमा उजुर दिन सक्छ। कम्पनी रजिस्ट्रारमा दियो भने कम्पनी रजिस्ट्रार पनि छानबिन गर्न सक्छ। होइन, कम्पनी रजिस्ट्रारमा चाहिँ गरेको चित्त बुझेन भने त्यो सदस्यले सिधै उच्च अदालतमा मुद्दा हालेर 146 अनुसार कारवाही गरी पाऊँ भनेर मुद्दा चलाउँछ र अदालतले गलत गरेको देख्यो भने हिनामिनामा असुल पनि गराउँछ पैसा कम्पनीको लागि, साथसाथै जेल 1 देखि 2 वर्ष जेल पनि बस्नुपर्ने आउन सक्ने अवस्था भएको छानबिन हुनु पर्यो र प्रमाणित पनि हुनु पर्यो।
2 वर्षसम्म जेलको। त्यो भनेको भोलिका दिनमा छानबिन भएर अगाडि बढ्यो। अब यसमा कतिपयले एउटा नजिर जुन
र तपाईँले भनेको कुरा अब रवि लामिछानेको मान्छेले समर्थनले ठिक छ गलत, मलाई रवि लामिछाने गलत ठिक छ भने के गर्छ नि, मैले बोलेको कुरा यही हो, कानुनको के कुरा छ रवि हेर्ने हो त्यो ठिक छ भनेर उसले भनेको कुरा ठिक गलत भने म समर्थन विरोध गरेर आएको पनि होइन, भए पनि
कानुनभित्र हेर्ने त हो होइन, त्यो कसैको पनि हाम्रो पनि त्यस्तो अमुक व्यक्तिलाई समर्थन विरोध केही पनि छैन, जनताले यथार्थ सूचना थाहा पाउनु पर्यो भन्ने हो।
त छैन, भएन,
राप्रपाको सांसद गीता बस्नेतको नजिर कि नवलपरासीबाट सहकारीबाट लोन लिइयो, बर्दियाको रिसोर्टमा उहाँले लगानी गर्दै गर्दा आजको दिनमा उहाँ फरार, उहाँको नजिर रवि लामिछानेमा लागू हुन्छ कि हुँदैन?
मिलेन। त्यो मुद्दामा गीताले सिधै सहकारीबाट ऋण ल्यायो हो नि त, ऋण लिएर उनले नतिर भागेको हो नि। यदि सहकारीमा सूर्य दर्शन लगायत अरू सहकारीमा रवि लामिछानेले ल मलाई ऋण देऊ र म चाहिँ गोरामा लगाउँछु भनेर उसको निवेदन परेको भए उनी तुरुन्तै ठगीमा पर्थे, पैसा तिर्नु पर्थ्यो, उनी कारबाहीको दायरा पर्थे, किनभने उनी ऋण लिने हुन्।
गोर्खा मिडियामा लगानी गर्छु, ऋणी।
आजको दिनमा ऋण लिने सञ्चालक होइन, कुनै पनि कम्पनीले ऋण लिएर सञ्चालकको नामबाट निवेदन दिँदैन र ऋण दिनेले दिँदा पनि सञ्चालकलाई दिएको भन्दैन। गर्छ के भने मैले ब्याङ्कमा गएर यदि कुनै कम्पनीले ऋण लिनु खोज्यो भने ब्याङ्कले ऋण दिने त सञ्चालकलाई के अरे कम्पनीलाई हो, तर कम्पनीबाट मात्रै असुल हुन नसक्ने त्यो कानुनी व्यक्ति भएको हुनाले उसित केही पनि हुँदैन। भएको सम्पत्ति गयो त भोलि उसलाई जेलमा थुन्न मिल्दैन, उसलाई दबाब दिन मिल्दैन भनेर ती सञ्चालकलाई पनि त्यो कम्पनीको तर्फबाट दायित्व लु। यदि कम्पनीले त्यो ऋण तिरेन भने मेरो आफ्नो व्यक्तिगत घर घरानाबाट तिर्छु भनेर साइन गरेपछि त्यो कम्पनीले तिरेन भने कम्पनीको कसुर चाहिँ भएन, कसुरमा ऊ दोषी भएन, उसले जमानी दिएको हकको कारणले ऊ तानिने हो। यहाँ जमानी पनि दिएको छैन। यहाँ रवि लामिछानेले या चाहिँ छविलाल या कुनै सञ्चालकले व्यक्तिगत रूपबाट ऋण लिएर त्यो सहकारीबाट ऋण लिएर यसमा हालेको अवस्था भएको छैन।
अब यसमा अर्को खालको प्रश्न नि डाक्टर साहब कि अमुक व्यक्तिले ल्याएको लोनमा उहाँको संलग्नता, लोन ल्याउनेमा संलग्नता देखिएन, तर ल्याएको लोन खर्च गर्नेमा संलग्नता देखियो एउटा कम्पनी मार्फत।
देखियो देखियो देखियो,
त्यो परिस्थितिमा कतिपयले के तर्क यता गर्न थाले भनेदेखि त्यो जीबी राई भन्नेले सहकारीबाट पैसा ल्याउँदैछ भन्ने कुराहरू अडिट रिपोर्ट को आधारमा अथवा त्यसमा भएका सिग्नेचरका आधारमा उहाँ पनि त दोषी हो, उसले कहाँ कहाँबाट लोन लिएर आएर चाहिँ नि लगानी गरौँ भन्ने कुराहरू उहाँले कम्पनीको सेयर सदस्यको हैसियतले किन नहेरेको, त्यो आधारमा उहाँ पनि त दोषी हो भन्ने पनि तर्क गर्छन् नि।
एकदम राम्रो, एकदम राम्रो हरिजी, उहाँले हेर्नुपर्छ त्यो यिनीहरूको फिड्युसियरी ड्युटी अन्तर्गत आयो। कम्पनीमा बसेर कम्पनीको हितको लागि कस्तो ऋण लिने, कुन ठाउँबाट लिने, कसरी लिने भन्ने यिनीहरूको फिड्युसियरी ड्युटी हो। यो कम्पनी कानुनबाट बाध्य यिनीहरू। जहाँ तक लिन त हैसियत होइन। जीबी राईको गोर्खा मिडिया नेटवर्क त प्राकृतिक व्यक्ति हो होइन, कानुनी व्यक्ति हो।
कानुनी व्यक्ति।
सहकारीमा कानुनी व्यक्ति मेम्बरै हुन सक्दैन। जो सहकारीको मेम्बर नभइकन ऋण लिन पाउँदैन। अब प्रश्न रह्यो, गोर्खा सहकारी मिडियाले त अप्लाई गर्यो, दियो किन त सहकारीले? दिन नहुने निकालेर किन दियो भन्दाखेरि अब सहकारी कानुन हेर्नु पर्यो। माग्नेलाई होइन कि किन दियो त, हामी त माग्यौँ। मैले कहिले ब्याङ्क गएर मलाई ऋण देऊ न, मसित कोल्याटरल छैन, मलाई ऋण देऊ, म एकदम राम्रो व्यापार गर्छु भनेर मैले माग्नु त पाउँछु नि, माग्नु अपराध हो र? मलाई माग्ने अधिकार छ, तर माग्यो भने दिने नदिने उसको कुरा हो। हो, दिन मिल्ने भने उसले दिन्छ, दिन नमिल्ने भने दिँदैन। यदि दिन नमिल्ने नमिलिकन यदि मलाई दिन्छ र कोलाटरल नलिकन मलाई ऋण दिन्छ भने मेरो दोष हो र? दोष त उसको हो नि त। मलाई भन्नु पर्थ्यो है तिमीले दिनु मिल्ने, तिमीले कोलाटरल लिएका छैनौ, म तिमीलाई दिन्न किन भन्न सकेन? आँखा तिमीलाई दिने अनि डुबे तैँले लिन नपर्ने मान्छे किन कोलाटरल किन गइस् भने दोष दिने हो र? त्यसै हुनाले यहाँ जीपी राई या गोर्खा मिडिया नेटवर्कलाई दिन नहुने थियो, किन दियो भने त्यो हिनामिना दिने व्यक्ति दोषीको पात्र हुन्छ।
त्यो त जीवी राई स्वयं नै थिए, आफ्नै हात जगन्नाथ गरे। अब आजको दिनमा रवि लामिछानेको तर्क कि मैले त त्यो स्वेट सेयर लिएको, त्यो व्यक्तिले कहाँबाट पैसा ल्याए, म त त्यो हैसियतकै मान्छे होइन, मैले सोध्ने कुरा नि भन, कम्पनीको अध्यक्षलाई तपाईँले कहाँबाट ल्याउनु भयो, के गर्नुभयो, मलाई थाहा नै थिएन, उहाँले नै मलाई अलिकति चुस्सा दिनुभएको, मैले त्यो पो स्वीकारे हो त, म कसरी थाहा प्रश्न गर्न सक्छु कि उसले कहाँबाट पैसा ल्यायो के, मेरो त त्यो ल्याएकै होइन, मैले त प्रशासनिक क्षेत्र मात्रै हेरेको हो, यस्तो यो आर्थिक यो हेरेकै होइन भन्ने उहाँको तर्कमा कतिको कानुनी दायित्व सिर्जना हुन्छ हुँदैन?
उहाँले कुन हैसियतमा काम गर्नुभयो, उसले कहाँ गर्नुभयो, त्यो मेरो सरोकारको विषय छैन, त्यो अनुसन्धानले देखाउने कुरा हो। त्यसमा मैले कति गर्छ त्यसमा निर्दोष दोषीमा बोल्न चाहँदैन कि मलाई थाहा छैन, मैले कहाँ छैन के कुरा। स्वेट इक्विटीको सम्बन्धमा म बोल्न सक्छु। स्वेट इक्विटी भनेको हुन त स्वेट इक्विटी भन्ने शब्द राखिएको छैन कम्पनी कानुनमा, तर यो एउटा सिद्धान्त हो। स्वेट इक्विटी भनेको कुनै कम्पनीमा सेयर होल्डर हुन सेयर किन्नुपर्छ, सेयर लिनुपर्छ। सेयरको भ्यालु भनौँ एउटा सेयर छ भने 100 रुपियाँ हो। 100 रुपियाँ उसले कल गर्छ। पहिला कम्पनी दर्ता तिमी कतिवटा सेयर लिन्छौ भने 100 रुपियाँ भ्यालु भएको 100वटा सेयर लिन्छु भन्यो भने 10,000 भयो। अनि कम्पनीले के भन्छ, ल तिमी सेयर म सेयर दिन्छु, 10,000 राख न भन्छ। पैसा राख्यो भनेपछि अनि सेयर होल्डरले पैसा राखेपछि त्यो चुक्ता पुँजी भयो, चुक्ता भएपछि ऊ सेयर होल्डर भयो। तर कम्पनीले कहिले के के भन्छ भने यदि कुनै कम्पनीको सेयर लिनलाई म पैसा हाल्न चाहन्न, म त्यहाँ एउटा म्यानेजर हुन्छु, तलब आउँछ मेरो 10,000 रुपियाँ, म तलब चाहिँ खान्न, 2 वर्षको तलब बराबरको आउने पैसाले म सेयर किन्छु भन्यो भने त्यसरी त्यो उसले गरेको काम क्षमता बाबत दिएर त्यसलाई उसले दिने सेवालाई पैसामा कन्भर्ट गरेर पैसा तिरेको मानेर स्वेट इक्विटी लिन्छ।
त्यसमा त सेयर पनि लिए, तलब पनि लिए, त्यहाँ त सेयर पनि लिएको छ, तलब पनि लिएको छ, पाइयो।
त्यो हाम्रो लले त्यो पाइयो। सेयर तलब भनेको चाहिँ त्यो त सम्झौताको कुरा हो। स्वेट इक्विटी भनेको कुनै कुनै अमेरिकामा के ठुल्ठुलो कम्पनी छ नि, यो चाहिँ यो गुगल, फेसबुकमा के गरिन्छ भने ठुल्ठुला म्यानेजरलाई त आइज तँलाई महिनाको $1 मिलियन चाहिँ तलब पनि दिन्छु, तँलाई $10,000 बराबरको इक्विटी स्वेट इक्विटी पनि दिन्छु, 10,000 कि त सेयर पनि दिन्छु भनेर भन्न सक्छ।
हजुर।
त्यहाँ चाहिँ स्वेट इक्विटीको चाहिँ सिद्धान्त एकदम सहज सरल रूपबाट मानिरहेको छ। नेपालमा चाहिँ सेयरको पैसा या त नगद राखिन्छ या क्यापिटलाइज गर्न सकिन्छ। कहिले जग्गा अलिकति दिएर पनि दिनु पाइयो, कहिले कुनै चिज चाहिँ कुनै इक्विपमेन्ट दिएर पनि त्यो बापत पैसा मानेर पनि सेयर लिनु पाइयो, कहिले आफ्नो सेवा दिन्छु भनेर दिनु पाइयो। यसमा चाहिँ रवि लामिछानेले चाहिँ के गरेको देखिन्छ मैले सुन्यो है कागजबाट देखिन्छ भने उसले पैसा हालेन तर 15% सेयर इक्विटी सेयर लियो, स्वेट इक्विटी त्यो बापत, त्यो स्वेट इक्विटी बापतको सेयरमा उसको भ्यालु बनेपछि तिर्दिन चाहिँ कम्पनी हुन्छ है, पैसा त तिर्नै पर्छ पेट अब। त्यसै हुनाले यो सेयर इक्विटीलाई दिने घुमाउरो पारामा कम्पनी ऐन नेपालको कानुन कम्पनी कानुन व्यवस्था भएको छ। भला त्यो गर्दाखेरि गलत भयो कि सही तरिका दिएको छ, त्यो जाँचको भिन्नै विषय हो, छानबिनको विषय होला, तर स्वेट इक्विटी लिनु आफैमा अपराध चाहिँ होइन। प्रक्रिया मिलाएर लिएछ भने अपराध होइन, प्रक्रिया मिलेको छ भने फेरि फिड्युसियल ड्युटी हुन्छ।
अब यहाँ त्यो समितिको रिपोर्टमा चाहिँ त्यो सेयर ट्रान्सफर गर्दाखेरि पनि त्यहाँ चाहिँ कानुनी केही प्रश्नहरू जुन हिसाबले खडा गर्यो, त्यो मिले नमिलेको के कस्तो कर दायित्व यो जुन भनौँ नि त्यहाँ शाब्दिक रूपमा, त्यस्तोमा अहिले सार्वजनिक भइसकेको विषय हो। रवि लामिछानेले 1 करोड 25 लाख रुपियाँ चाहिँ मैले लिएँ होइन, त्यस पछाडि उहाँ गएर ल्याप्चे गरेँ, तर खातामा पैसा नआएको यी खालका कुराहरू योभन्दा अगाडि नै आएको हुन्। यसभित्र दायित्व सिर्जना हुन्छ कि हुँदैन अब?
ओ त्यो भनेको टिडिएस हामीले जहिले तपाईँले पनि तलब लिनुभयो भने म टिडिएस काटिन्छ नि, हो। ट्याक्स दायित्व भनेको चाहिँ ट्याक्सको कानुन उल्लङ्घन भएको हो। ट्याक्स कानुन उल्लङ्घन भएकोलाई सहकारी हिनामिनासित जोड्न मिलेन। ट्याक्स कानुन उल्लङ्घन हो गऱ्यो भने ट्याक्स तिर्नुपर्छ, जरिवाना अहिले पनि ट्याक्स अफिसले फेरि ट्याक्स लगाएर जरिवाना सहित लिएर लिन सकिन्छ। भोलि ट्याक्समा चाहिँ ठुलो हिनामिना छ भने ट्याक्स कानुन अनुसार कारवाही चलाएर भोलि जेलमा पनि पठाउन सकिएला, त्यो भिन्नै कुरा हो। कानुनी त्यो प्रचलित कानुन भनेको यो कम्पनी ल अनुसार पनि हेर, ट्याक्स नतिरेको भने ट्याक्स हेर, तर सहकारीको मुद्दामा सिधै यिनीहरू संलग्न ठगीमा संलग्न भएको देखिँदैन भनेर जुन पार्लियामेन्टमा त्यो हौवा थियो त्यसले भनेको कुरा त होइन भने देखाइदियो।
हजुर हजुर।
तर यति भन्दै गर्दा यो रिपोर्टको हैसियत के भन्ने आउँछ हरिजी, के अब यसले भनेपछि दोषी करार गरिदिया हो त? त्यही भए अब यो दोषी अनुसार कारवाही छानबिन गर्यो, यो अनुसन्धानकर्ता हो, यो केही पनि होइन। यसले दिएको स्लिप सुझाव र सिफारिस, यसको कानुनी हैसियत भनेको उसले कुनै अभियोजनकर्ता पनि होइन, कुनै अनुसन्धानकर्ता पनि होइन, समस्या कति जकडिएको छ, के गर्नुपर्छ भनेर सरकारको आँखा खुलाइदिने, या निकायको आँखा यसो गर है भनेर सुझाव र शिक्षा दिएको। त्यस आधारमा अनुसन्धान गर्दाखेरि, भोलि अनुसन्धान गर्दाखेरि रबि लामिछाने लगायत गोर्खा मिडिया नेटवर्कका अरू सञ्चालकहरू निर्दोष पनि हुन सक्लान्, दोषी पनि हुन सक्लान्। दोषी हुँदा कम्पनी लमा मात्रै दोषी हुने हुन् कि ट्याक्स लमा मात्रै हो कि होइन, अरू प्रमाण फेरि तानेर अरू सहकारीमा पो जाने हुन् कि, ती गर्वका विषय हुन्। तर आजको दिनमा अनुसन्धान सम्बन्ध अनुसन्धान तपाईँ हामी पनि पढ्न सक्छौँ नि। तपाईँ र म अहिले बोल्दा बोल्दै पनि अनुसन्धानको दायरामा आउन सक्छ। मैले हिनामिना गरेको छु कि, जजलाई नराम्रोसँग बोलेको छु कि, त्यो बोल्दाखेरि मैले कुनै कानुन उल्लङ्घन गरेको छु, जम्मै कुरा आउँछ हो। भोलि ट्याक्सको मात्रै कुरा के हो नि, कम्पनीको हिनामिना त ठगीको पो कुरा छ कि, ठगीको कुरा दुईजनाभन्दा बढी माग्यो भने चाहिँ सङ्गठित अपराध पनि आउँछ। कानुनका नौसिङ हुन्छन् ती भन्ने पछि हुने दायर हुने कुरा हुन्। आजको दिनमा यत्रो समितिले सहकारीको सम्बन्धमा जुन गरेको गठन भएको समितिले आज रबि लामिछाने जस्ता सञ्चालक र जो गोर्खा मिडियामा थिए उनीहरूले त्यो ऋण लिनमा प्रत्यक्ष रूपबाट संलग्न नभएको र त्यो ठगीमा पनि संलग्न भएको हुनाले उनीहरू चाहिँ त्यसबाट कारबाहीको दायरामा आउँदैन, सहकारी ठगीमा आउँदैन भन्ने कुरा चाहिँ देखाइयो।
अब डाक्टर साहब, जस्तो यो समिति अभियोजनकर्ता होइन, यसले केही गर्न सक्दैन भन्दै गर्दा अब यसले सरकारलाई सिफारिस गर्यो, कार्यान्वयन गर्ने नगर्ने अब सरकारको कोर्टमा बल छ। तर यो समिति आफैलाई चाहिँ टियुआर के थियो भने रबि लामिछाने लगायतका संलग्नता छ वा छैन, जुन त्यो छ सातवटा बुँदा त्यति बेला संसदमा सम्झौता गर्दा त्यो भित्र थियो, अब उनलाई चाहिँ त्यसमा देखाएन, बाँकीको भने अर्को विषय भयो, त्यस पछाडिका उजुरीका विषयहरू होलान्। अहिले सरकारले यस्ता समिति यो कैयन बनाइसकेका पनि छन्। ल यो कार्यान्वयनमा अब उहाँको संलग्नता देखिएन, रिपोर्टले देखाएन, अब अरू कम्पनी लगायतका विषय चाहिँ नि थप छानबिन गरिरहनु नपर्ने भनेर सरकारले दराजमा थन्क्याइदियो भने केही हुन्छ कि हुँदैन? अब
मलाई यति ठुलो आज रबि लामिछाने वा सहकारीको समितिलाई एउटा राजनीतिक एजेन्डाको हतियारको रूपबाट नहेरौँ। हुन त यसो हेर्दा राजनीतिक हतियारको रूपबाट हो कि प्रयोग हुन खोजेको जस्तो लाग्यो, तर यसले एउटा घटनाक्रमलाई के कुरा उजागर गर्यो हरिजी भने, अब नेपाली जनताको अगाडि झुक्क्याउने काम नगर, पहुँच, हैसियत र पावरको आधारमा म कानुनलाई व्यवहारलाई मिचेर आफूलाई फाइदा अरूलाई नोक्सान गर्छु भन्ने कुरामा चाहिँ आँखा चिम्लेर नबस। आँखा चाहिँ गऱ्यो भने आज नखुल्ला भोलि कुनै दिनमा कुनै कालखण्डमा खुलेर तिमी कानुनको सिकन्जामा आउँछौ भन्ने कुरा पुष्टि गर्यो। यो पनि हाम्रो पक्ष हो। यो घटनाक्रमले हिजो चाहिँ भुटानी शरणार्थीको कुराले, हिजो चाहिँ त्यो जुन जग्गा काण्ड थियो नि, ललित निवास काण्डले, बाल सङ्गठनको जग्गाको काण्डले के कुरा उजागर गर्यो भने कानुनलाई मिचेर, कानुनलाई हेपेर, कानुनलाई टोडमोड गरेर काम नगर, कुनै पनि दिनमा तिमी त्यो दायरामा आउन सक्छौ भनेर 20 वर्षपछि, 20 वर्षभन्दा अगाडि, 25 वर्ष अगाडि भएको बाल सङ्घको मान्छे आज भागा भाग गरेर मुद्दा चलेको छ। मेलम्चीको 20औँ वर्षदेखि मुद्दा अहिले आइसकेको छ। त्यो यो राम्रो पक्ष हो। यो सन्दर्भमा र रवि लामिछानेको घटनाक्रम यो सगाई ठगी यदि अगाडि अब सरकारले आँखा चिम्लेर बस्दैन, उसले सम्बन्धित निकायलाई अनुसन्धान गर भन्छ। तर भोलि त अनुसन्धान त निष्पक्षै गर्नु पऱ्यो। अनुसन्धान भनेको कसैलाई फसाउनुको लागि गर्ने त होइन होला।
होइन,
अनुसन्धानले प्रमाण खोज्छ, अनुसन्धानले तथ्य खोज्छ, अनुसन्धानले बयान खोज्छ। सबै तथ्य प्रमाण बयान राखेर कुन ठाउँमा ठगी भएको हो या होइन भन्ने कुरा मुद्दा चल्न लागेको प्रमाण छ कि छैन कुरा यकिन गर्छ। मुद्दा मात्रै चलाएर भएन नि, भोलि अदालतमा जित्नु पनि पऱ्यो नि। भोलि मुद्दा मात्रै हालेर अदालतमा जिताइएन भने पनि त सरकार त बदनाम हुन्छ नि त, अभियोजन पक्ष कमजोर देखिन्छ। यी यावत कुरालाई हेरौँ। त्यसै हुनाले आज नै रबि लामिछाने या गोर्खा मिडियाका सञ्चालकहरू क्लिन चिट पाए भन्ने होइन, सहकारीमा प्रत्यक्ष संलग्न छैन भन्ने कुरा त्यहाँ पुष्टि भयो।
सहकारी ठग प्रमाणित हुन सकेन,
सकेन, प्रमाणित उसले गर्ने होइन, सिफारिस गर्न सकेन, संलग्नता देखेन। र यो समितिको निर्णय फेरि चाहिँ बेकारको पनि भने मैले धेरै विज्ञ बोलाएर 3 महिना बडो मेहनत गरेर गरेको छ। त्यसलाई म सूर्यबहादुर थापाजी जो समिति सदस्य उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले बडो मेहनत गरेर सबैको सहमति, आखिरमा यसमा असहमति हुन सक्दैन मेम्बरहरू सबैले सहमति त्यो जे नै सबैको सहमतिमा आएको हो नि त, एकजनाले पनि असहमति साइन गर्न सक्थ्यो नि त।
नोट अफ डिसेन्टका कुराहरू पनि थिए।
त्यो काम त उहाँले सबैलाई सहमत गराउन सक्नुभयो नि। भनेपछि यो बडो ब्यालेन्सहरूबाट आएको होला नि। र भल त भन्ने त बालका खाल त उठाउँछन्, कसैले यो राजनीतिक परिवार होला। र त्यो यसले चाहिँ एउटा चाहिँ एडेड भ्यालु चाहिँ के रबि लामिछाने ठुलो राहत चाहिँ दिलाइदियो
एक खालको राहत त
र देखायो, राजनीतिक रूपबाट दियो, कानुनी रूपबाट त अझै पनि भोलि उहाँ निष्पक्ष हुन्छ।
ती अब ती कम्पनी कुराहरू उता रहे। अब डाक्टर साहब, यो बिचमा चाहिँ यहाँ जे खालका प्रश्नहरू खडा भए कि पीडितहरूको हकमा, अब यो चाहिँ अमुक व्यक्तिलाई बडो केन्द्रित गरियो अहिलेसम्मको घटनाक्रममा, तर खास पीडित जो थिए नि ती पीडितले चाहिँ अब कसरी पैसा प्राप्त गर्न सक्छन्? मेन पीडित त पीडितै भइराख्नु पर्ने परिस्थिति त भएन कतै। त्यस विषयमा यो सहकारीको सम्बन्धित जुन समिति छ त्यसले रिपोर्ट मात्रै पेस गरौँ कि पीडितहरूलाई पनि केही न्याय हुने, ओहो यसले केही पेस गरौँ भने जस्तो देखिन्छ त?
राहत दिने कुरा पनि अब एउटा त के घटनाक्रम बसेर अरबौँ रुपियाँ त हानि नोक्सानी भइसक्यो र त्यो हानि नोक्सानीमा सानो लेभलदेखि लिएर अरबौँ करोडौँ रुपियाँसम्म हिनामिना भएका व्यक्तिहरू भए।
हजुर हजुर
अब भइसकेको कुरामा त 100% राहत दिन सक्ने रिपोर्ट त यसले दिन सक्दैन।
अँ
राहत दिने भनेको के हो भने कि त त्यो दोषी भएका व्यक्तिसित कारवाही गरेर उनीहरूको सम्पत्तिबाट असुल पर गर्ने कुरा हो जुन सिफारिसमा राखेको छ, नत्र कति मान्छे भागेका छन् सबै असुल हुन सक्दैनन्। तर यो रिपोर्टले एउटा के गर्यो भने सानातिना 4 लाख 5 लाख 10 लाखसम्म भएकालाई सरकारले एउटा ऋण जस्तो दिएर राहतको कार्यक्रम पनि लिएको छ। साना डिपोजिट गर्दा जसले चिया कहिले पान कहिले चुरोट गरेर 2 रुपियाँ 4 रुपियाँ 10 रुपियाँ जम्मा गरेर जुन तल्लो स्तरका मान्छेलाई चाहिँ राहत दिनको लागि यो गर्नुपर्छ भन्यो। तर यसको महत्त्वपूर्ण पक्षले के भने अब जे हुनु भइसक्यो, सहकारीका दुईवटा पक्ष रहेछन्। एउटा माथिल्लो स्तरमा गर्ने सहकारी जसले ब्याङ्किङ सरकै कारवाही गर्ने, एउटा गाउँघरमा दैनिकी रूपबाट काम गर्ने सहकारी जसमा 2 रुपियाँ 4 रुपियाँ जम्मा गरेर भए पनि मान्छेको आफ्नो दैनिकी गुजाराहरू चलाउँछ, त्यस्ता सहकारीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ बोल्यो।
अँ अँ
सहकारी आफैमा नराम्रो होइन, प्रोसेस खराब चाहिँ होइन, यसलाई सञ्चालन गर्ने, यसलाई संरक्षण, यसलाई सुपरभिजन गर्ने व्यवस्था नभएको हुनाले मात्रै यो हिनामिना भएका हुन्। अब सहकारीमा संलग्न सहकारीका सञ्चालकहरूले ब्याङ्क ग्यारेन्टी दिनुपर्ने, उनीहरूले हिनामिना गरे भने उनको सम्पत्तिबाट असुल उपर गराउनु पर्ने, इन्सुरेन्सहरू गराउने धेरै यावत चाहिँ भोलिका दिनमा यस्ता जटिल समस्या नआउँ भनेर विभिन्न सुझाव दिएका छन्। यी सुझाव कति कार्यान्वयन होलान् कति नहोलान् आफ्नो ठाउँमा छ र यी सुझाव पनि परिपूर्ण पनि होला, अझ नयाँ कुरा पनि होलान् ती छन्। तर सरकारले अब सहकारीलाई के अनि एउटा समिति बनाउने, सुपरभिजन गर्ने, एउटा चाहिँ मुद्दा चलाउने एउटा निकाय पनि बनाउने, ऋण असुली बनाउने धेरै कुराहरू सुझाव दिएका छन्। यी सुझाव कति कार्यान्वयन गर्न योग्य छन्, कति कार्यान्वयन गर्न योग्य छैनन्, त्यो कुरा सरकारले हेरेर एउटा सहकारीलाई राहत दिने, पीडितलाई भविष्यमा यसको दुरुपयोग हुन नसकोस् र सहकारीलाई सहज रूपमा चलोस् भन्ने एउटा जुन सुझाव दिएको छ त्यस अनुसार सरकार अगाडि बढ्नुपर्ने अवस्था आउँछ, आएको पनि छ।
तर डाक्टर साहब, अब यो बिचमा जे खालका घटनाक्रमहरू विकसित भए, सत्तामा जुन राजनीतिक दलहरू छन् तिनै राजनीतिक दलका नेताहरू संलग्न भएका विषयहरू आए, नेपाली काङ्ग्रेसकै उपसभापतिको विषय आयो, नेकपा एमालेका एउटा सांसद सार्वजनिक लेखा समितिका सभापतिको पनि संलग्नताका विषयहरू आए। अब अन्य अहिलेसम्म प्राप्त घटनाक्रमले बरु यी नयाँ आएकाको प्रक्रियागत रूपमा के कति ठगी आफ्नै ठाउँमा रहे, पुराना त हालिमुहाली गर्दै आए भन्ने कुराहरू आउँदै गर्दा के आगामी दिनमा यस्ता समिति बनेका जे छन् तिनले आफ्ना नेता कार्यकर्ता जसरी पर्दै जान्छन् त्यसमा ओहो यो त समस्या पर्ने भयो भनेर कार्यान्वयन तहमा लिएर जालान्, एउटा प्रश्न यो खडा हुन्छ कि हुँदैन डाक्टर साहब?
अब हुन्छ हरिजी, हिजो आजभन्दा केही समय अगाडिसम्म चुनावी पद्धतिमा चाहिँ पार्टीले टिकट दिने, हामी सबै जनताहरू पार्टी अनुहार हेरेर पार्टीको टिकट दिने, जो उठाए पनि जिताइदिन्थ्यौँ। अब त्यो क्रम चाहिँ क्रमभङ्ग भयो। अबका आउने भोटरहरू पार्टीले दिएको टिकट मात्रै हेर्दैन, त्यो अनुहार पनि व्यक्तिहरू छन्। यी घटनाक्रमले जो जो व्यक्ति पोलिएका छन्, जुन डामिएका छन्, तिनीहरूलाई त भोलि त जनताले त हेर्ने भयो नि त। र यो गर्दा यसले एउटा डिटरेन्ट प्रतिशोधात्मक प्रतिबन्धको चाहिँ असर पर्यो। अब आउने राजनीति गर्ने व्यक्तिले ए म चाहिँ अलिक क्लिनै भएर काम गरौँ है, पैसाको नाममा, सत्ताको नाममा, नेताको नजिक भएर हिनामिना गरेर पैसा मात्रै कमाउने कुरा नगरौँ, कुनै दिन खुल्छ, खुल्यो भने मेरो इमेज जान्छ, इमेज मैले भोलि पार्टीले टिकट दियो भने म चुनाव हार्न सक्छु, त्यो त डर भयो नि त। त्यसैले आजका दिनमा यी व्यक्तिहरू जे भए यसले अर्को के मेसेज पनि दियो भने ए बाबा तिम्रो पब्लिक डोमेनमा आइसकेपछि तिमीहरू चाहिँ लुकाएर राख्न सक्दैनौ है, यदि तिमीहरू ट्रान्सप्यारेन्ट हुन सक्छ भने राजनीतिमा नआऊ भन्नुको अर्थ राजनीतिमा आएपछि कफन बाँधेर आऊ भनेको, सुवासिनीलाई जाहिर खुवाइदिन्छु, करोड रुपियाँ छोरालाई चाहिँ अमेरिकामा चाहिँ पेट्रोल पम्प चलाउने, मोटेल चलाउँछु, पैसा लान्छु भन्ने सोचेर नआऊ। त्यो आयो भने कहीँ न कहीँ कुरा तिमी अनुसन्धानको दायरा पर्छौ, तिमी भ्रष्टाचारमा पर्न सक्छौ, भ्रष्टाचार पऱ्यो भने हिनामिना गरेको छ भने तिमी आउँछौ, तिमी त्यस्तो मान्छे नआऊ भन्ने एउटा म्यासेज दिएको छ। आजै त्यो म्यासेज एकदम हुबहु रूपमा लागु त नहोला, तर भोलिका जेनेरेसनले यिनीहरूलाई चाहिँ औँला चाहिँ छडाएको छ। यो चाहिँ अलार्मिङ घटनाक्रम हो। अब यसले अझै गर्नुपर्छ। यसमा म सबभन्दा ठुलो श्रेय तपाईँहरू जस्ता मिडिया, सोसियल मिडियाकर्मीहरू, सोसियल मिडिया, रेडियो, टिभीले जुन किसिमको इस्युलाई उठाएका छन्, तपाईँहरूले जुन एउटा चाहिँ अनुसन्धानात्मक रूपबाट इस्युहरू उठाएर जुन विज्ञहरूलाई बोलाएर राम्रो राम्रो पछाडिको जुन विश्लेषण गराउँछ त्यसको उपलब्धि हो।
नत्र यी नेताहरू तपाईँले नबोलिदिनु भए यस्ता त एउटा कानले सुन्थ्यो एउटा बनाउँछ, यति बोल्दा त काम गरेर डराउँदैन। अहिले नेताहरू आँखा चिम्लेर आफ्नो स्वार्थलाई जान्छन्, तर यदि बोलेको हुनाले धेरै दबाब आउँछ र पब्लिक ओपिनियनको राम्रोसित बढ्दै गयो भने कतिपय ठाउँमा सरकारले नीति कार्यक्रम त फिर्ता लिएकै छ नि त, पत्तो नसकेर जनताको दबाब छ। त्यसैले यो तपाईँले जुन कार्यक्रमको यसरी गर्नुहुन्छ, हामी जस्तो मान्छे, म मात्रै होइन, धेरै विज्ञहरू छन्, सान्दर्भिक विषयमा सन्दर्भ मिल्ने व्यक्तिलाई बोलाउने, तपाईँहरू आउने यो गर्नुभएको छ। त्यो कुरामा चाहिँ तपाईँ यसले चाहिँ केही न केही राम्रो लक्षण ल्याउँछ।
डाक्टर साहब, जस्तो यो बिचमा जे खालका कुराहरू आए, सहकारीबाट लोन लिने, श्रीमतीसँग डिभोर्सको कागज राखिदिने, मैले हो र उसले लिएको डिभोर्स भइसक्यो मेरो त भनिदिने, त्यसमा चाहिँ देशको नेता पनि संलग्न, इभन 12वटा जोडीको चाहिँ यो खालको कुराहरू बाहिर आयो, त्यसमा दायित्व कसरी सिर्जना हुन्छ अब?
हरिजी, तपाईँले भन्दै गर्दा कहिलेकाहीँ कानुनले ल्याएको दायराको सीमालाई चाहिँ कानुनी रूपबाट पनि बुझिदिनु जरुरी छ। व्यापारिक रूपमा हेर्दा यसो नराम्रो होला। जस्तो भनौँ नि, 20 लोग्ने स्वास्नी बसेका छन्, 20 बिहा छ, हदमा 10 10 बिहा आयो। अब व्यवहारले त एउटा परिवारले 10 बिहाभन्दा बढी नराखोस् भने हो नि त। तर के गर्छ भने कानुनले के भनिदियो भने छुट्टिएर बसेको छ भने 10 10 बिहा राख्नुपर्छ भनेपछि त्यो अहिले छुट्टिने पाए। छुट्टिएको कानुनी रूपमा गलत होइन नि, सम्पत्तिलाई बचाउँ है भनेर सैद्धान्तिक रूपबाट यसो हेर्दा चाहिँ नैतिक रूपबाट गलत होला, किनभने कानुनले त परिवार भयो नि 10 बिहा पनि नराख, थोरै राख भन्न खोजेको हो। र त्यसमा पनि राजनीति गरेका मान्छेले त्यो नैतिकता कानुन भनेको कानुन मात्रै चाहिँ दुईवटा तरिकाबाट चाहिँ जो गरिदियो भने छुट्टिनुलाई चाहिँ यसो हेर्दा गलत भयो भने गलत चाहिँ होइन। के हो भने कहिले कहिले कानुन भनेको दुई तरिकाले हो, नैतिकता पनि एउटा कुरा हुन्छ कि। एउटा राम र श्याम भन्ने दुईजना दाजुभाइ रहेछन्, एउटै घरमा थियो। एउटा टिचरले पहिला रामलाई सोध्यो, बाबु तिमी किन चोर्दैनौ भने कि, किन चोर्दैनौ, यसो चोरेर हुँदैन कहिले हलुवा चोरेर। सर गुरुजी चोर्नु हुँदैन, चोर्नु भनेको नैतिक रूपमा खराब चिज हो समाजतिर। आज म चोर भएँ, मैले अर्कोले पनि चोर्दा सबै चोरे भने असाध्य हुन्छ, नैतिकताले केही रहँदैन। त्यसैले नैतिक रूपमा चोर्नु गलत, मैले त्यसै कारण नचोरेको भने कि राइट, कस्तो राम्रो। अर्को श्यामलाई सोध्यो, श्याम किन नचोरेको? चोर्न त मन लाग्थ्यो सर, सर के गर्ने चोर कि पुलिसले समातेर जेलमा हाल्ला भने नचोरे अरे। ल उसले पनि चोरेन, उसले पनि चोरेन। एउटाको चोर चाहिँ पुलिसले नदेख्यो भने नचोरे रहेछ, पुलिसले नदेख्ने बित्तिकै उसले चोरिहाल्दो रहेछ, देख्ने कारणले मात्रै नचोरेको। एउटाले चाहिँ पुलिस भए पनि नभए पनि मैले चोर्नै हुँदैन, चोर्न हुने वातावरण हुँदा पनि चोर्नु हुँदैन भने यो नैतिकताको कुरा हो कि। यी नैतिकता र राजनीति कानुन भन्ने कति हदसम्म मान्ने नमान्ने कुरा चाहिँ व्यक्ति विशेष कुरा हो। त्यसलाई चाहिँ हामी त्यसरी चाहिँ डिभोर्स भएर यदि ऋण लिएको छ डिभोर्स हुन्छ भने त्यो अर्थमा उसको कति संलग्न छ त्यसलाई हेरौँ, संलग्न छैन भने डिभोर्स हुनु र नहुनु चाहिँ केही अर्थ राख्दैन भनेर भने।
होइन, यहाँ चाहिँ त्यसबाट उन्मुक्ति पाइन्छ कि भन्ने खालका तर्कहरू आयो नि त राजनीतिक वृत्तबाटै।
तर यसो कहिलेकाहीँ लोग्ने स्वास्नी बस्यो, स्वास्नीले चाहिँ घिनामिनाको काम गरी त्यही बिचमा लोग्नेलाई थाहा भएर डिभोर्स गरिसकेपछि चाहिँ त्यसले चाहिँ गर त होइन, त्यही भने नैतिक होइन, कानुनी रूपबाट चाहिँ उसले ठिक गरे हो, नैतिक रूपले ठिक नहोला।
धनराज गुरुङलाई जुन हिसाबले यो समितिले सिफारिस गर्यो उहाँमाथि चाहिँ कारवाही हुने भयो होइन त त्यसो भए?
होइन, यो कारबाही त देखिएको देखाएको हो। यो रिपोर्टको कुरा के भने कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिले गलत काम गर्छ भने त्यहाँ अनुसन्धान गर, अनुसन्धान गर भनेको। खालि यो रिपोर्टले यो मान्छे राख्यो, यसको मतलब यो बाहेक अरूलाई कारबाही नगर भन्ने अर्थ लाउने हो र? यो रिपोर्टले लेख्यो भने अरू त मैले चाहिँ जति हिँडाउने गरे पनि ठिक छ, खालि संसदीय समितिले यही गरेको यी मान्छे तोक्यो भने यिनलाई मात्रै कारबाही गऱ्यो भन्ने अर्थमा बुझ्नुहुन्न।
ठिक छ।
यी मान्छे त दायर त आए आए, अरू पनि यदि छन् भने दायरामा आउनुपर्छ भन्नु खोजेको।
त्यो त अरू त राज्यका तत्त निकायबाट अनुसन्धान भई छानबिनको दायरामा परी गरेकै छन्, यो हकमा चाहिँ संसदबाटै समिति चाहियो भनिएको हो नि त।
संसदले के देख्यो भने सहकारी एउटा विकराल कुरा हो, केवल रवि लामिछानेको मात्रै कुरा होइन, रवि एउटा बहाना हो। यो ओभर रविको कुरा पनि हेरौँ, त्यो बाहेक सहकारीको जुन समय देखिएकै हो नि, समितिले अब कहाँ कहाँ इन्टरभेन्सन एउटा नीतिगत कुरा त बोल्नु पायो, संसदको रोल पनि हो नि त, जनताका प्रतिनिधि भएको थलो पनि त हो नि। जनताका प्रतिनिधिले आफ्नै समस्या हो, यसलाई कहाँ समाधान भयो त नीतिगत रूपबाट एउटा बाटो देखाइदियो, मार्गदर्शन, त्यो अनुसार सरकार चल्नुपर्छ भन्ने हो नि त। भोलि यसको चाहिँ डाइरेक्ट नहोला, यदि साँच्चै नै भन्ने हो नैतिक रूपबाट हेर्ने भने संसदले दिएको यस्तो सार्वभौम संसदले दिएको कुरा यदि सरकारले आँखा चिम्लेर बस्छ भने त भोलि अविश्वास प्रस्ताव आउन सक्छ नि त, हाम्रो कुरा मान्ने भन्ने कुरा हो नि त। यहाँ त पार्टीगत नथी लगाइदिएर पो पार्टीले जे गरेको हुन्छ, हामी दास बनाइएको छ। यदि स्वतन्त्र सांसद हुने हो भने त ए हामीले बोलेको कुरा पनि सरकार नगर्ने, यो सरकार बस्ने लायकै छैन। सरकार भनेको त संसदप्रति उत्तरदायित्व हो नि, संसदप्रति उत्तरदायित्व भनेको ती प्रत्येक इन्डिभिजुअल व्यक्तिप्रति उत्तरदायी हो नि त। हामी संसदले भनेको कुरा पनि दिने अनि नमान्ने अनुत्तरदायी सरकार भन्ने अर्थ आउँदैन।
त्यसैले यसलाई चाहिँ कारबाहीको अहिले दायरामा बढ्छ, बढ्नु पनि पर्दछ।
हस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद हरिजी, म भविष्यमा पनि तपाईँबाट यस्तै कुरो छु, तर तपाईँले यति गर्दै म धन्यवाद के दिन चाहन्छु भने तपाईँले यस्ता कुरा उठाउँदै गर्नु, तपाईँ मिडियाको आफ्नो धर्म पुरा गर्दै गर्नु, तर एउटा के गरिदिनु होला भने तपाईँले चाहिँ एउटा निष्पक्षताको पनि एउटा धर्म राखिदिनुहोस्। तपाईँको आफ्नो एजेन्डा होला, तपाईँ सोच होला, तर कहिलेकाहीँ चाहिँ विद्वत हामी जस्ता विद्वान भनेर बोलाइएका व्यक्तिलाई सबै चाहिँ कुनै पार्टी या कुनै बायस हुँदैन, निष्पक्ष रूपबाट बोल्न सक्ने वातावरण पनि बनाएर बोल्ने मौका दिनुहोस्। त्यसले गर्दा तपाईँका श्रोताले पनि सुन्ने मौका पाउँछौँ। यति भन्दै अब नयाँ वर्ष के अरे विजयादशमीको शुभकामना तपाईँ र तपाईँका श्रोतालाई विजयादशमीको र आउने चाहिँ तिहारको पनि शुभकामना दिन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब।